दर्शकवृन्द नमस्कार। म्युजिक डिसिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र आज चाहिँ के भने अष्टताललाई ताली-औँला विधिबाट कसरी प्रस्तुत गर्ने भन्ने चाहिँ आज यो विषयमा मैले भिडियो सामग्री प्रस्तुत गर्दैछु। र खासमा अष्टताल आफैमा अलिकति मात्रा त 8 मात्राकै हो, तर अलि फरक रोचक खालको पनि छ। र यो ताललाई हामीले चाहिँ अलिकति समझसहित हैन, यसको क्यालकुलेसन, यसका विभागलाई छुट्याएर हामीले अभ्यास गर्न सक्यौँ भने यो तालले अन्य जटिल ताललाई पनि छिचोल्न चाहिँ अत्यन्तै सहयोग पुर्याउँछ। अब यसको चाहिँ विभिन्न प्रस्तुति विधिहरू छन् हैन, जस्तो ताली-औँला विधि यो आज मैले भन्दैछु। योभन्दा अगाडि चाहिँ ताली खाली विधि हैन, दोहोरो ताली विधिबारे मैले भिडियो दिइसकेको, यहाँ त्यससँग सम्बन्धित भिडियो सामग्री चाहिँ मैले राखिसकेको छु, त्यो हेर्न नबिर्सनु होला। र आज चाहिँ जुन अष्टताललाई हामीले भित्रैदेखि एकदमै त्यसको चाहिँ जग विकास गरेर जाने हैन, त्यसका लागि चाहिँ तीनवटा विधिमा हामीले अभ्यास गर्नुपर्ने हुन्छ हैन। त्यो तीनवटा विधिमा अभ्यास गर्ने क्रममा मैले अघि भने हरेक प्रायःजसो ताललाई हामीले चाहिँ तीनवटा विधिबाट हामीले अभ्यास गर्छौँ। जस्तो एउटा त ताली खाली विधि भयो, अर्को दोहोरो ताली विधि भयो, र अर्को के छ ताली-औँला विधि छ हैन। हो त्यसले गर्दा यी तीनवटै विधिबाट हामीले चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। दुईवटा विधिबारे त मैले अघिल्लो भिडियोमा भनिसकेको छु। आज तेस्रो यो जुन ताली-औँला विधिबाट कसरी प्रस्तुत गर्ने भन्ने बारेमा चाहिँ आजको भिडियो लिएर आएको छु। अब यसका लागि अब ताली-औँला विधि भनेर मैले यहाँ लेखेँ, मतलब के भने अष्टतालका सन्दर्भमा ताली-औँला विधि। फेरि ताली-औँला विधि भन्दा बित्तिकै यो विधि मात्रै होइन कि ताल तालका सन्दर्भमा फरक फरक हुन्छन् है। अब यहाँ अष्टतालका सन्दर्भमा ताली-औँला विधि मतलब के भयो, ताली-औँला विधिबाट हामीले अष्टताललाई प्रस्तुत कसरी गर्ने, प्रस्तुत गर्छौँ र त्यही अनुसार हामीले साधना गर्छौँ, त्यही अनुसार अभ्यास गर्छौँ, अर्थात् तालको रियाज पनि त्यसरी गर्छौँ। अनि मात्रै हाम्रा कोष कोषमा हैन, तन्तु तन्तुमा अनकन्सियस माइन्डदेखि कन्सियस माइन्डको त्यो बिचको चाहिँ यो ब्रिजको चाहिँ त्यो कनेक्सन ल्याउनको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो चाहिँ त्यही भएर ध्यानपूर्वक हेर्नुहोला र ध्यानपूर्वक अभ्यास पनि गर्नुहोला है त। अब लागौँ अभ्यास कसरी गर्ने, यहाँ हेरौँ है त। पहिला त एउटा नमुना बोल समुच्चय मैले यहाँ लिएको छु। दि ति ते तिना दिना। पहिला यो बुझौँ, तालको बारेमा छुट्टै परिचय भए पनि यहाँ थोरै हेरौँ है। दि ति तिनवटा टाइम, तिनवटा साउन्ड होइन नि, मैले के भने तिनवटा साउन्ड होइन, दि ति ती यस्तो होइन कि साउन्ड त जम्मा एउटा मात्रै हुन पनि सक्छ तालमा होइन। यो 8 मात्राको ताल छ त 16 मात्राको साउन्ड हुन नि सक्छ, 14 मात्राको साउन्ड हुन मिल्न सक्छ, तर साउन्ड त त्यहाँ के भने त्यो समयको मात्राभित्र टकटक त्यसरी राखिएको हो नि त होइन। त्यो भएर यहाँ के छ, दि ति ते तिना दिना, 1 2 3 4 5 6 7 8, कति भयो, 8 मात्रा त भयो, तर 3 3 अनि कति 2 हो। त्यसरी 3 3 2 गरेर 8 पुगेको छ है यो मात्रा। अब यसमा अब हामीले ताली-औँला विधिबाट प्रस्तुत गर्ने है त। ल यसमा हेर्नुहोस् है, यसमा चाहिँ जस्तो अब यहाँ हेर्नुहोस्, ताली-औँला विधिबाट गर्दाखेरि हेर्नुपर्ने हुन्छ। ए यो ताली मैले हालेँ, धी बस्यो, पहिलोपल्ट हान्ने बित्तिकै धी सक्यो है। यहाँ एक लेखेको थियो ताली, अनि धी इ भने धी, यो अवग्रहले तन्कायो नि है। यस्तोले त अब स्वर तन्काउँछ, सुर त यसले तन्काउनु नि, स्वर तन्काएको सङ्केत यसले प्रयोग गरिन्छ है। धी अनि ये अनि अब धी सेकेन्ड टाइममा यो पार्ने है, धी इ ती, ठिक छ नि, यो सकियो। धी इ ती यो सकियो। यति तिनवटालाई पहिला बुझ्नुहोस्, फेरि थोरै थोरै गऱ्यो भने सजिलो हुन्छ, नत्र त्यो पुरै गर्छु भन्दा यति पनि हुन्न, समस्या भइरहन्छ नि त, सकिन्छ। यो कुरा याद गर्नु होला है। त्यो धी इ ती अनि सक्यो। अब तेमा त खाली छ, यसो गर्नु पऱ्यो, ते अनि ती अनि ना, ठिक छ। के रहेछ यो पार्टमा है, ते अनि ती।
ना यो रहेछ। अब हामी यो पार्टमा जाउँ। यहाँ जाँदा त के भन्नु, यहाँ त फेरि ताली खोज्यो, ताली हान्नु पर्यो, भी अनि ना। यो पार्ट के रहेछ? भी ना। अब फर्स्ट पार्ट के रहेछ फेरि हेरौँ, भी इ ती फर्स्ट पार्ट। अब सेकेन्ड विभाग के रहेछ? ते ती ना, यो पार्ट रहेछ। अर्को के रहेछ? भी ना। अब जोडौँ है त ल, भी इ ती ते ती ना धी ना, भी इ ती ते ती ना धी ना, धी यहाँ धी ना यो हान्नुहोस् है, फेरि हेर्नुहोस् है, भी इ ती ते ती ना धी ना, भी इ ती ते ती ना धी ना, भी इ ती ते ती ना धी ना धी, यसरी चाहिँ जानुहोस् है त। हेर्नुहोस् है, धी ती ते ती ना धी ना धी ती ते ती ना धी ना धी ती ते ती ना धी ना धी, यसरी टुङ्ग्याउनुहोस् है त। त दर्शकवृन्द, मैले आज अष्टताललाई ताली-औँला विधिबाट कसरी प्रस्तुत गर्ने यो चाहिँ विषय आज प्रस्तुत गरेँ। यहाँहरूलाई यो विषय कस्तो लाग्यो? यसको अभ्यास गर्नुहोला। अन्य जटिल ताललाई पनि हामीले बुझ्न हैन, ती तालमा आधारित भएर रचना गर्न र त्यस तालमा आधारित रचनालाई बुझ्न सुन्नका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ। यो अभ्यास गर्न नबिर्सनुहोला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनुहोला र आफ्नो तर्फबाट कृपया कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अर्को यस्तै महत्त्वपूर्ण सामग्री लिएर नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।